नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाको पहिलो चुनावी सभा सिटोङमा सम्पन्न। दलको चुनावी मुद्दाहरूमा पहिलो गोर्खाहरूको राष्ट्रिय चिनारी र सुरक्षा रहेको दलीय अध्यक्ष विनय तामाङको भनाई। चुनावमा जित भए सम्पूर्ण मुद्दाहरू फत्ते गर्ने प्रार्थी अमरसिंह राईको दावी। आज हुने भएको अल पार्टी मिटिङ हुन नसके तापनि टिएमसीलाई हराउन जीएनएलएफ अन्तिम समयसम्म लड्ने भएको जीएनएलएफ प्रवक्ता निरज जिम्बाको बयान। अनि लोकसभा चुनावमा गोर्खाल्यान्डको आवाज डाक्टर हर्कबहादुर छेत्री भनी जनताको नाममा कालेबुङमा पोस्टरिङ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा आयोजित पहिलो चुनावी सभा आज सिटोङ 2 अन्तर्गत ट्राइबल स्कुल खेल मैदानमा सम्पन्न भएको छ। यसरी आगामी लोकसभा चुनावलाई केन्द्र गरेर प्रचार प्रचारको क्रममा आज खरसाङ ब्लक अन्तर्गत सिटोङ 2 पञ्चायत क्षेत्रको ट्राइबल स्कुल खेल मैदानमा मोर्चाको पहिलो चुनावी सभा सम्पन्न भएको हो। सभामा मुख्य गरेर मोर्चा अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा, उम्मेद्वार अमरसिंह राई लगायत दार्जिलिङ अनि कालेबुङ जिल्लाका सम्पूर्ण शाखा प्रशाखाका प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो। चुनावी माहौललाई अक्षुण्ण राख्दै सम्पन्न आजको सभामा खास गरेर मोर्चा अनि तृणमूल पक्षबाट आगामी लोकसभा चुनावमा के, किन र कसरी प्रार्थीका रूपमा अमरसिंह राईलाई उठाउन परियो उक्त विषय वक्ताहरूले उपस्थित मानिसहरूलाई अवगत गराएका थिए। सभा अन्तर्गत उम्मेद्वार अमरसिंह राईलाई उपस्थित समर्थकहरूले खदामाला अर्पण गरी शुभकामना एवं बधाई पनि टक्र्याएका थिए। सभालाई उपस्थित मोर्चा अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा साथै उम्मेद्वार अमरसिंह राईले विशेष सम्बोधन गरेका थिए।
सायद हामी त्यसमै नै मार खाइरहेको छौँ र जब यो अरेन्जमा आयौँ, हामीले यहाँबाट सोचिरहेको छौँ, प्र्याग्मेटिक हुनुपर्छ। सायद हामी पछि सही डिसिसन लियौँ कि गलत डिसिसन लियौँ, यो इलेक्सनले बुझाउँछ। हामीले चाहिँ यहाँ मात्रै सेन्टिमेन्टले मात्रै हुँदैन रहेछ। Heart is more important or your head is more important. त्यसमा एउटा ब्यालेन्स ल्याउनुको लागि हामीले यो डिसिसन लियौँ योपालि। र अब मलाई धेरै नेगेटिभिटीहरू छ, धेरैले नेगेटिभ कुराहरू गर्छ हाम्रो पार्टीको विषयमा, हाम्रो यो डिसिसनमाथि। तर हाम्रो चाहिँ यसलाई सम्झाउने।
आगामी चुनावमा मोर्चाको मुख्य मुद्दाहरू विषय बताउँदै पहिलो मुद्दामा गोर्खाहरूको राष्ट्रिय चिनारी र सुरक्षा लगायत अन्यमा 11 जनजातिको दर्जा, सिन्कोना र चिया बगानका श्रमिकहरूलाई पर्जापट्टा प्रदान आदि आदि रहेको मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्।
टिएमसी पार्टीको कोर कमिटी अनि हामीमा आजको मिटिङ थियो। सभा पश्चात 42मा 42वटै लोकसभा चुनाव क्षेत्रको पश्चिम बङ्गालको तृणमूल कङ्ग्रेसका सभानेत्री सुश्री ममता ब्यानर्जीले घोषणा गर्नुभयो। सर्वप्रथमै दार्जिलिङबाट सुरुवात गर्नुभयो, जसमा अहिलेको वर्तमान विधायक श्री अमरसिंह राईको नामलाई उहाँले एउटा घोषणा गर्नुभयो। र त्यस पश्चात हाम्रो कतिवटा तृणमूल कङ्ग्रेस पार्टी र गोर्खा जनमुक्ति मोर्चा पार्टीको माझमा एउटा अलायन्स भएकोले गर्दाखेरि 2 दिन अझै बस्न पर्यो त्यहाँ र कतिवटा चुनावी कुरोहरूमा सभाहरू बस्नु पर्यो। तत्पश्चात हिजो हामी फर्केर आयौँ र बाटोमा धेरै स्वागतहरू भयो र हाम्रो पहिलो आज समष्टि स्तरीयदेखि माथि सब डिभिजन सेन्ट्रल कमिटी जति पनि भारतीय सङ्गठनहरूको सेक्रेटरी प्रेसिडेन्ट छ, उहाँहरू सबैलाई लिएर चाहिँ आज कतिवटा कुरोहरू जनाउनु पर्ने थियो, जानकारी दिनुपर्ने थियो। जानकारीको निम्ति यो आज सिटोङको मालाटारमा हामीले यो मिटिङ राखेको र यो आज हाम्रो पार्टीबाट र योपालिको हाम्रो साझा उम्मेदवार दुईवटा पार्टीको माझको गठबन्धनबाट श्री अमरसिंह राईज्यू, उहाँ तृणमूल कङ्ग्रेसको चुनाव चिन्हमा यस क्षेत्रबाट लड्नेछन् र हामी विश्वस्त छौँ। अनि हामी तपाईँहरूलाई यो पनि वचन दिन्छौँ कि यसपालिको चुनावमा श्री अमरसिंह राईले भारी मतले 1.5-2 लाखको मार्जिनमा उहाँ जितेर जानुहुन्छ। र यसै पनि तृणमूल कङ्ग्रेस र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी नर्थ बेङ्गलमा लार्जेस्ट पार्टी हो। त्यसले गर्दा दुईटा शक्ति एक भएकोले गर्दाखेरि यसलाई हराउने र कुनै पनि पार्टी रहने छैन। र यसको निम्ति सबैलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर तपाईँहरूलाई हामीले चुनावी मुद्दाहरू के के लिएको छौँ भन्ने जानकारी गराउनुपर्छ र तपाईँहरूलाई एउटा स्मरण गराउन चाहन्छौँ कि हामी तेस्रो गठबन्धनमा जानुभन्दा अगाडि हाम्रो बिचमा गठबन्धनमा आउनुको निम्ति या टिएमसी पार्टी पनि त्यो तेस्रो मोर्चासँग सम्बन्धित अलायन्स पार्टी भएकोले गर्दाखेरि हाम्रो चर्चा परिचर्चा भयो। अनि संयोजिका सुश्री ममता ब्यानर्जी भएकोले गर्दाखेरि हामीले आठवटा डिमान्ड राखेका थियौँ। त्यो डिमान्ड यदि एक्सेप्टेबल भयो भने चाहिँ हामी थर्ड फ्रन्टको एलायन्स हुन्छौँ या अनि टिएमसी पार्टीको एलायन्स गर्छौँ। र उहाँले मानिलिएकोले गर्दाखेरि योपालिको गोर्खा जनमुक्ति मोर्चाको चुनावी मुद्दा चाहिँ गोर्खाहरूको चिनारी अनि सुरक्षा भारतमा, त्यो एक नम्बर हो। अनि भारतीय जनता पार्टीले 10 वर्षसम्म पनि 11वटा जातिलाई जनजातिको दर्जा दिन सकेनन्। अनि यो हामीले लिएको छौँ है कि हामीले 11वटा जाति जनजातिलाई मान्यता दिने। अर्को कुरो तपाईँलाई अहम विषय चाहिँ के छ भन्दाखेरि यो दार्जिलिङ पहाडमा 90% जग्गा टी गार्डनले भरिएको छ, सिन्कोना बगानले भरिएको छ। त्यहाँ बसोबास गर्ने अनि खटिखाने हाम्रो सन्तानहरूकोमा आजसम्म आफ्नो घरको मालिकाना हक छैन। र यसको निम्ति धेरै समयदेखि विभिन्न राजनीतिक दलले पर्जापट्टाको कुरा गर्दैछ, तर उहाँहरूले केवल चुनावको मुखमा या केहीमा आउँदा मात्रै कुरा गर्नुहुन्छ। र योपालि हामीले पर्जापट्टाको जुन टी गार्डनमा बस्ने हाम्रो सन्तानहरूलाई पर्जापट्टा दिनुपर्छ, अनि अर्को जो सिन्कोनामा छ उहाँहरूलाई पनि दिनुपर्छ भन्ने छ। त्यस्तै प्रकारले डिआई फन्ड, तपाईँले यो डिआई फन्ड अति नै अचम्मको कुरोको छ कि भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै 1936 सालमा त्यसताकको ब्रिटिस सरकारले भारतमा एउटा जमिनको कानुन लागू गरेको थियो, जसमा डिआई फन्डको त्यो त्यति बेलाको कानुन आजसम्म परिवर्तन भएको छैन। र डिआई फन्डमा बसोबास गर्ने कालिम्पोङ दार्जिलिङका ती हाम्रो सन्तानहरूलाई धेरै असुविस्ता भइरहेकोले गर्दाखेरि आजसम्म कुनै पोलिटिकल पार्टीले पनि या कुनै नेताहरूले पनि यो कुरोलाई अगाडि लगाएर यो समस्याको समाधान गर्न सक्नु भएन। र डिआई फन्डको निम्ति चाँडोभन्दा चाँडो डिआई फन्ड एरियालाई चाहिँ Land and Land Reform Department, Government of West बेङ्गलमा ट्रान्सफर गर्नुपर्छ। अनि हाम्रो क्षेत्र भएकोले गर्दा त्यो फेरि हाम्रो जिटिएमा ट्रान्सफर गर्नुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरो, नेपाली भाषाले मान्यता पायो अनि गोर्खा जाति नेपाली भाषी भारतीय गोर्खाहरूले लाई चाहिँ लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ भन्ने हामीले राखेको छौँ। किन हामी भारतवर्षभरि अन्य सम्प्रदायहरूमा मध्येमा धेरै कम सम्प्रदाय जनसङ्ख्या भएकोले गर्दाखेरि हामीले लिङ्ग्विस्टिक माइनोरिटीको आधारमा लिङ्ग्विस्टिक माइनोरिटीको दर्जा दिनुपर्छ भन्ने छ। अर्को कुरो, चिया बगानको अहिलेको बजारको आर्थिक व्यवस्थालाई हेर्दाखेरि, अर्थव्यवस्थालाई हेर्दाखेरि, मार्केट इकोनोमीलाई हेर्दाखेरि चिया बगान र सिन्कोना बगान आदिमा खटिखाट्ने मजदुरहरूको जुन दैनिक हाजिरा छ त्यो एकदमै कम्ती छ। अनि शोचनीय, बल्ल बल्ल चिया बगानकोले अहिले दैनिक हाजिरा 176 रुपियाँ पाउने भएको छ। त्यो पनि हामीले भनेर भन्दा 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 176मा आएको छ। तर यो चाहिँ अरू रबर प्लान्टेसनमा केरलातिर, आन्ध्र प्रदेशतिर मिनिमम वेज एक्ट लागू भइसक्यो, इभन आसाममा पनि लागू भइसक्यो, तर हाम्रोमा चाहिँ किन हुँदैन भनेर यो मिनिमम वेज एक्ट मुताबिक अहिलेको खटिखाने श्रमिक, चिया बगानमा बस्ने श्रमिकहरूले चाहिँ त्यो एक्ट मुताबिक अहिलेको हाजिरा पाउनुपर्छ भन्ने माग छ। यो पनि हामीले एउटा राखेका छौँ। अनि अर्को कुरो जिटिए डिजिएसी पछाडि जिटिए फर्म भयो, तर यसको एउटा संवैधानिक मान्यता नभएकोले गर्दाखेरि यो संवैधानिक मान्यता दिनुपर्छ भन्ने एउटा माग हो। अनि तपाईँलाई त्योभन्दा पनि अर्को चाहिँ के छ भन्दाखेरि तपाईँले सेभेन सिस्टर्स भनेर नर्थ इस्टलाई चिन्नुहुन्छ, उनीहरूको डोनर भन्को सदस्य छ, सिक्किम पनि डोनरको सदस्य हो, तर सिक्किम अर्को फाँटमा छ अनि उता नर्थ उत्तर पूर्वी राज्यहरूको छ, बिचमा हामी पर्छौँ। तर हामी जिटिएलाई पनि डोनरको सदस्यता प्रदान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
जति बेला मुख्यमन्त्रीले त्यहाँको जमिन उनीहरूको नाममा गरिदिन्छु भनेर वचन दिनुभएको थियो, पर्जापट्टाको कुरा है, र इलेक्सन जितेपछि उहाँहरूले दिनु पनि भयो। के तपाईँले यो चुनावमा तपाईँहरू टिएमसी पार्टीसँगै जोड भएर लड्नु हुँदैछ, के आश्वस्त गराउन चाहनुहुन्छ यदि तपाईँहरूले यो चुनाव जितेको खण्डमा आफ्नो जमिन आफ्नै नाममा हुनसक्छ, पर्जापट्टा पाउन सक्छ भन्ने?
त्यही त हामीले पर्जापट्टा सिन्कोना र चिया बगानको हाम्रो सन्तानहरूलाई हुनुपर्छ भनेर हामीले मेनिफेस्टोमा राखिरहेको छौँ। यो स्टेट सब्जेक्ट हो, यो खालि अब त्यो टी गार्डन ल्यान्ड के हो भने कम्पनीलाई लिजमा दिएको छ। आज त्यो मालिक मतलब लिजमा दिने मालिक नै हामी मालिक हो भन्ने गर्छ, तर हामी चाहिँ भन्नु चाहेको चाहिँ उहाँहरूलाई जति जमिन छ उहाँहरूको पर्जापट्टा दिनुपर्छ। अब मिरिकमा जुन गर्यो त्यसलाई म केलाएर जानु चाहदिनँ, तर अहिलेको मिरिक त्यति बेलाको राजनीतिक परिस्थिति परिवेश र अहिलेको परिवेश धेरै अन्तर छ। एक डेढ वर्षमा आज पोलिटिकल लभ भन्छ नि, एउटा राजनैतिक माया गरिदिँदाखेरि एकअर्कामा हुँदाखेरि धेरैवटा यहाँको उन्नति भइरहेको छ। त्यस प्रकारले हामी आश्वासन विश्वास पनि दिलाउन चाहन्छौँ कि यो पर्जापट्टाको इस्यु हामी तुरुन्त नै सल्भ गर्छौँ। मैले अस्ति एउटा स्पिचमा भनेको थिएँ 2019 काटिँदैन पनि होला भनेर पनि भनेको थिएँ, यो पनि वचन तपाईँहरूलाई दिन्छौँ।
पर्जापट्टा 2019 भित्रै
हामीले त्यो प्रकारले काम गरिसकेका छौँ। कमसेकम उनीहरूले सर्वे गर्नु पऱ्यो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा ट्रान्सफर हुनु पऱ्यो, के अरे हेर्नु पऱ्यो, त्यो कतिवटा मौजाहरू पर्छ त्यो हेर्नु पऱ्यो, cultivated land, non cultivated land, forest dwellers, habitat land हो त्यस्तो हेर्नु पऱ्यो।
जति बसेको छ त्यति नै पाउने हो कि यसमा के
होइन? अब हेर्नुहोस्, त्यो त अहिले नै म त अन्तर्यामी होइन कि कति कति पाउँछ भनेर, तर त्यो हाम्रो मान्छेले चाहिँ आफ्नो मालिकाना हक जमिनको चाहिँ पाउनुपर्छ भन्ने हाम्रो अडान हो, स्पष्ट अडान।
जस्तो एकजना अब घरको एकजना व्यक्ति विशेषले पाउँछ भन्नुभयो नि, त्यो रुट वाइज
होइन, मतलब हाम्रो एउटा बातचित चल्दाखेरि चाहिँ वान टाइम सेटलमेन्ट भनेको चाहिँ कुरा भएको छ। अब वान टाइम सेटलमेन्ट भन्ने बित्तिकै धेरैवटा त्यसमा प्रोभिजन जन्मिन सक्छ। त्यो अहिले नै अब मैले अफिसियल कुरोलाई डल्लै भन्नु हामी सक्दैनौँ। त्यो
सिटोङमा थुप्रै कुराहरू जोडिएको हुनाले चुनावको प्रसार प्रचार त्यहीँबाट सुरु गरिएको बताउँदै चुनावमा आफूहरूको जित भए चुनावी मुद्दाहरूमा भएका बुँदाहरूलाई फत्ते गर्ने भएको प्रार्थी अमरसिंह राईले बताएका छन्।
अब सिटोङ हाम्रो लिडर्सहरूले यो भेन्यू चाहिँ ठानेको कारण चाहिँ सायद यसको एउटा सिग्निफिकेन्स चाहिँ यो हो कि यो सेकेन्ड फेज हाम्रो मुभमेन्ट यहाँबाट नै 2017देखि यता सिटोङदेखि नै भएको हो। मलाई याद छ म दुईवटा सेन्ट्रल कमिटी मिटिङमा यहाँ आएको थिएँ। त्यो थर्ड वानमा चाहिँ जुन चाहिँ यहाँ भयो त्यसमा चाहिँ म आउनु पाइनँ। सायद यहाँबाट त्यहीँबाट नै अलिअलि सुरुवात भएको। सायद यो एउटा हामीलाई अब यस्तो विश्वास पनि हुनुपर्छ हाम्रोमा कि यो एउटा लकी भेन्यू हो। सायद यहाँबाट हामीले यो चुनाव प्रचार हाम्रो सपोर्टर्सहरूलाई यहीँबाट हामीले प्रचार गर्न थाल्यो भने सायद हामीलाई राम्रो हुन्छ जस्तो लागेर यहाँबाट चाहिँ हामीले सुरु गऱ्यौँ।
तपाईँहरूको चुनाव मुद्दामा है, आठवटा मुद्दामा मेन मुद्दा तपाईँहरूको पर्जापट्टाको पनि छ। के हामी मानिलिनु सक्छौँ कि आज सिटोङमा आएर फर्स्ट मिटिङ चुनाव प्रचार गर्नुहुँदैछ, आज जुन भूमिमा तपाईँहरूले मिटिङ गर्नुहुँदैछ त्यो भूमिको कागजपत्र अप टु डेट छ, यहाँको मालिकाना हक छ। यो प्रचारले के अरूको भविष्य पनि सुरक्षित होस्, पर्जापट्टा होस् भनेर चाहनुहुन्छ, त्यसलाई अघि बढाउन चाहनुहुन्छ?
हामी डेफिनेटली हाम्रो एउटा मेन मुद्दा चाहिँ अब यही हुन्छ कि प्रजापट्टामाथि नै, किन हामी एउटा अब म एउटा उदाहरण दिन्छु, ठिकै छ मिरिकमा भयो त्यो म्युनिसिपालिटीको इलेक्सनको अगाडि उहाँले पायो, हामीले त्यसलाई नै फलो गर्दै यो फरेस्ट राइट ड्वेलर्सहरूको पनि हामीले सुरु गऱ्यौँ र हामीलाई खुसी लाग्यो कि धेरै फरेस्ट ड्वेलर्सहरू, अदर ड्वेलर्स प्लस यो सेड्युल ट्राइब्सहरूले धेरैले पाइसक्यो।
यसमा अब धेरै काम भइरहेको छ। त्यसले चाहिँ हामीलाई एउटा प्रोत्साहन जस्तो दिएको छ कि ठिकै छ, हामीले यस्तो पहलहरू चलायो भने गभर्मेन्ट मान्ने रहेछ भनेर। त्यही कारण हामी अब यो चुनाव प्रचार गर्दाखेरि यो हाम्रो एउटा इस्यु हुन्छ, मेन इस्यु, यो एउटा हाम्रो मुद्दा हुन्छ र हामीले यसलाई डेफिनेटली अगाडि बढेर लाउँछौँ। किनभने अब अघि हाम्रो अध्यक्षले भने जस्तो मेजोरिटी अफ the यहाँको हाम्रो मानिसहरूको चाहिँ आफ्नै जग्गा जग्गा छैन, घरद्वार छैन। सबभन्दा ठुलो मुद्दा त यो हो। त्यही कारण हामी यसमा नै बेसी ध्यान दिन्छौँ। मलाई पुरा विश्वास छ कि हामीले यो इलेक्सन जित्यौँ भने हाम्रो गभर्मेन्टले यसलाई अगाडि बढाएर लान्छ नै भनेर।
सर, तपाईँ गोर्खा जनमुक्ति मोर्चाको हुनुहुन्छ है, तर तपाईँको यसपालि अब पार्टीको चिन्ह चाहिँ टिएमसीको छ, त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो होइन, अब यो पनि मैले अघि भने हामीले धेरै टेक्निकलिटिजहरू सोच्नु पर्यो, धेरै यसमा डिस्कसन चर्चा पनि भयो। कलकत्तामा हामीले दुई तिनवटा मिटिङ गऱ्यौँ टिएमसीको लिडरसँग, किनभने अब हाम्रो मुख्यमन्त्रीको योपालि एउटै एम छ कि 42मा 42। अब यो सिट चाहिँ जुन चाहिँ अब बीजेपीको हातमा थियो, यो चाहिँ उहाँको लागि एउटा प्रेस्टिजियस सिट भइरहेको छ। तर अब यसको कम्पोजिसन हेऱ्यो भने, एसेम्ब्ली सेगमेन्ट कम्पोजिसन हेऱ्यो भने 3वटा सेगमेन्ट हिल्समा छ, 4वटा प्लेन्समा छ। अब उहाँले पनि, अब टिएमसीले पनि सोच्यो, हाम्रो मुख्यमन्त्रीले सोच्यो, यदि अन्य उम्मेदवार दिएको भए, टिएमसीको उम्मेदवार दिएको भए यहाँ क्वेसन हुन्थ्यो। जस्तो अब हामीलाई पनि यही अप्ठ्यारो छ, यहाँको अब भूमिपुत्र भनेर उहाँले दिनुभयो, त हामीलाई अप्ठ्यारो तल पनि छ। यो प्र्याक्टिकलिटीहरू। सो एउटा कम्प्रोमाइज चाहिँ के हुन्छ भने अब हाम्रो आफ्नै सिम्बल हुनु सक्दैन, हाम्रो आफ्नै एउटा के चुनावको सिम्बल हुन्छ जसमा हामी फाइट गर्न सक्छौँ। किन हामी रेकग्नाइज नन रेजिस्टर्ड पार्टी हो, ओ रेजिस्टर्ड बट नन रेकग्नाइज। त्यही कारण जस्तो अब पहिला पनि हाम्रो पार्टीले जब बीजेपीलाई समात्यो, गठबन्धन गर्यो, त्यो इलेक्सन दुईवटा इलेक्सनमा पनि हाम्रो सिम्बल त थिएन नि, बाहिरको क्यान्डिडेट, बीजेपीको क्यान्डिडेट, अन्त हामीले त्यो लोटस फुलमा हामीले भोट हाल्यौँ। यो पनि त्यस्तै हो, किनभने उहाँले पनि के हेर्नुभयो भने सिम्बलको कुरा लिएर प्लेन्समा चारवटा एसेम्ब्ली सेगमेन्टमा झन्डै 10 लाख जस्तो भोटर्स छ। यदि हाम्रो सिम्बल दिएको भए त्यहाँ हामीलाई साह्रो पर्छ। सायद यस्तोहरू सब डिस्कस गरेर नै हामीले यो निर्णयमा आएको।
आज सम्पन्न हुने भएको सर्वदलीय बैठक हुन नसके तापनि टिएमसीलाई हराउन अन्तिम समयसम्म पनि जीएनएलएफले साझा उम्मेद्वारको निम्ति पहल गरिरहने जीएनएलएफ प्रवक्ता निरज जिम्बाले बताएका छन्।
आज 15/3/2019 को दिन अब सबैको एउटा जिज्ञासा कौतूहल कि एउटा अल पार्टी मिटिङको निचोड निकाल्ने दिन थियो। 13 तारिक एउटा मिटिङ गरिसकेपछि 15 तारिक एउटा कन्सेन्सस क्यान्डिडेटको घोषणा गर्ने यस्तो निदो थियो। तर दुर्भाग्यवश कतिवटा राजनीतिक कारणहरूले गर्दा, आफ्नो आफ्नो पार्टीको प्रब्लम्सहरूले गर्दा यो अल पार्टी मिटिङ आज हुन सकेन। तर भए पनि जीएनएल पार्टीले आज एउटा इम्पोर्टेन्ट स्टेरिङ कमिटीको जरुरी बैठक यहाँ आफ्नो सेन्ट्रल पार्टी अफिसमा हामीले डाकेको थियौँ। र किन यो अल पार्टी मिटिङको एउटा कन्सेन्सस क्यान्डिडेट हुन सकेन भन्नेमा हाम्रो पार्टीभित्र नै चर्चा परिचर्चाहरू भयो। यो मिटिङ किन हुन सकेन त्यसको कारणहरू छ।
किनभने अल पार्टी मिटिङमा एक नम्बर त सीपीआरएमको तर्फबाट आरबी राईज्यूलाई 10 तारिक नै अब एउटा क्यान्डिडेट डिक्लेयर गरिसकेका छन् उनीहरूले। सँगसँगै तपाईँको 2 दिन अगाडि मात्र डाक्टर हर्कबहादुर छेत्रीले यो इलेक्सन फ्रीबाट सँगसँगै आगामी चुनावबाट पनि र यो अल पार्टीबाट पनि एउटा आफ्नो उयो वापस लिनुभएको छ। र यसले गर्दा अलिकति सिचुएसन भँगालिएर गएको जस्तो देख्छौँ। तर भए पनि जीएनएलएफ पार्टीको के स्ट्यान्ड छ भने हामी साझा उम्मेदवारको लागि, कन्सेन्सुअल क्यान्डिडेटको लागि हामी पार्टीको तर्फबाट हर प्रयास, हर सम्भव प्रयास गर्नेवाला छौँ। र आज हाम्रो स्टेरिङ कमिटीमा सर्वसम्मति अनुसार यही नै भयो कि अन्तिम घडीसम्म टिल the 11th our GNLF पार्टीले कन्सेन्सुअल क्यान्डिडेटको लागि पहल गरिरहेको हुन्छ। हो, यस्तो हो कि अब 23देखि त नोमिनेसन भरिन्छ। अब नोमिनेसन भर्नु त जसले पनि, किनभने एउटा नोमिनेसन भएपछि विड्रलको डेट पनि हुन्छ र यो सब चिजहरू छ हाम्रो हातमा। मोटामोटी 23सम्म 8 दिन जस्तो छ आज ल्याएर, हप्ता दिन भनौँ। र यो भित्र पनि इम्पोर्टेन्ट पोलिटिकल डेभलपमेन्ट्सहरू हुनसक्छ। र जीएनएलएफ पार्टीले अहिले पनि भन्दैछ, our doors are open to all. Vinay Tamang र अनित थापा एन्ड ग्रुप, अहिले म गोर्खा जनमुक्ति मोर्चा भन्दिनँ, टिएमसी पनि भन्नु मिल्दैन यिनीहरूलाई। यिनीहरू इन्डिभिजुअल प्राइभेट लिमिटेड कम्पनी भयो। विनय, अनित, अमर एन्ड ग्रुपलाई हराउनु हामी, मैले भनेको छु, यमराजसँग पनि हात मिलाउनु तयार छौँ। मूल मुद्दा त अब तपाईँले जे मान्नुहुन्छ त्यो हुन्छ, तर हाम्रो चाहिँ यिनीहरूलाई हराउनु हो। तपाईँले कसरी इन्टरप्रेट गर्नुहुन्छ त्यो तपाईँहरूमाथि।
जस्तो तपाईँहरूले पहिला तपाईँले पनि टिएमसी एलायन्स गरेको भन्ने उनीहरूको छ र आज मोर्चाले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ किन, उनीहरूलाई चाहिँ किन अप्ठ्यारो पऱ्यो?
हेर्नुहोस्, हाम्रो अलायन्स भनेको चाहिँ हामीले उनीहरूलाई सघाएको हो, त्यो चाहिँ पोलिटिकल अलायन्स हो। यिनीहरूले चाहिँ भन्दैछ पोलिटिकल लभ। विनय तामाङले एउटा नयाँ शब्द जन्मायो, पोलिटिकल लभ। हामीले लभ जिहाद भनेको सुनेको नि युपीतिर होइन, तर यहाँ त पोलिटिकल लभ पो अरे, आम्मामामा बुढाबुढी जस्तो भनेर भन्दै थियो।
LOVE।
LOV, political love. हाम्रो पोलिटिकल लभ छ विनय तामाङजीको स्टेटमेन्ट, हाम्रो चाहिँ पोलिटिकल लभ होइन नि त। अमर राईले फेरि भन्छ पोलिटिकल एक्सिजेन्सी। के भनेको एक्सिजेन्सी? यो कन्टिन्जेन्सी हो, पोलिटिकल कन्टिन्जेन्सी, पोलिटिकल कम्पल्सन हो। यिनीहरूले यो ठुल्ठुलो शब्द लाएर यिनीहरूले डिली ड्याली गरेर यो मेन चिजलाई चाहिँ यिनीहरूले भड्कालोमा उयो गर्नु खोज्दै। हाम्रो त्यति बेला निड अफ the our हो, प्राइमेरी फोकस चाहिँ हाम्रो यिनीहरूलाई हराउनु हो।
यसरी नै यसपालिको मुख्य मुद्दा नै जातिको चिनारी बचाउने रहेको बताउँदै त्यसका निम्ति पार्टीले सबै विकल्पहरू खुल्ला राखेको प्रवक्ता जिम्बाले थप बताएका छन्।
पहिला अपोजिसन हुँदा पनि त
मैले भने हेर्नुहोस्, हाम्रो मागै होइन सिक्स सेड्युल। अहिले हामीले भन्दैछौँ सिक्स सेड्युल भन्दा ठुलो गोर्खा जाति हो।
होइन, अपोजिसन हुँदा। हजुर।
अध्यक्ष मोहन घिसिङले स्पष्ट गरिदियो, पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो। सिक्स सेड्युल त पार्टीको कुरा त, बुझ्नु भएन?
होइन, त्यो सुषमा स्वराज त उसको त्यो इनिसिएटिभमा नै भएको।
हो, सुषमा स्वराजको अध्यक्षतामा नै त्यो सिक्स सेड्युल बिल अहिले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा छ।
पेन्डिङ छ कि डबल?
होइन, त्यो त state of the bill is pending, that can always त्यो रिभाइभ गर्नु सकिहाल्छ।
Pending.
तर हामीले बुझेको छौँ नि त, योपालि हाम्रो सम्पर्क छ, योपालि जनतासँग छ र जनताको आवाज अगाडि बढाउनको लागि हामी जनतासँगै कम्युनिकेट गर्दैछौँ। जनताले के भन्नु खोज्छ प्रत्यक्ष छ नि त, प्रत्यक्ष छ। पार्टीको इन्ट्रेस्ट सेकेन्डरी भएर गयो, जातिको इन्ट्रेस्ट प्राइमेरी भएर गयो। र मेन कुरो यो हो, गोर्खा जातिलाई एक गर्नुपर्ने, गोर्खा जातिको आत्मा, मान, प्रतिष्ठा, स्वामित्व, स्वाभिमान जे भन्नुहुन्छ, गोर्खा जातिको चिनारी बचाउनुको लागि, भूमि बचाउनुको लागि हामी एक भएको हुनुपर्छ।
लोकसभामा गोर्खाल्यान्डको आवाज डाक्टर हर्कबहादुर छेत्री भनी जनताको नाममा आज कालेबुङ सहरका विभिन्न ठाउँहरूमा यसरी पोस्टर देखा परेको छ।